कुनै पनि कुरा यसै सजिलो हुँदैन, तर धेरैचोटि प्र्याक्टिस गरियो भने पक्कै पनि सजिलो हुन्छ। नेपाल लेभल 2 मा आएको छ अस्ट्रेलियाको लागि। सहज भएको छ, सजिलो भएको छ, विश्वसनीयता बढेको छ। तर विश्वसनीयता मात्र बढेको होइन हौ, उत्तरदायित्व पनि बढेको हो नि, होइन र? रेस्पोन्सिबिलिटी पनि बढेको हो। रियाम्साको भिजा लागेको छ वेस्टर्न सिडनी युनिभर्सिटीमा, उहाँ ब्याचलर अफ अकाउन्टिङ पढ्न जाँदै हुनुहुन्छ। भिजा लाग्नुको कारण उहाँको एकाडेमिक र इङ्ग्लिस मात्र होइन, उहाँहरूको प्यारेन्ट्सले मेन्टेन गरेको फाइनेन्सियल डकुमेन्ट पनि हो। र त्यो फाइनेन्सियल डकुमेन्ट उहाँको प्यारेन्ट्सले जसरी मेन्टेन गर्नुभएको छ, त्यसरी नै तपाईँको बच्चा अथवा तपाईँ जसले यो भिडियो हेरिरहनु भएको छ, उहाँ पनि अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ भने त्यसरी नै मेन्टेन गर्नुपर्ने हुन्छ। तर अबको फाइनेन्सियल डकुमेन्ट हेर्दा चाहिँ अलिक विश्वासका साथ हेरिन्छ। सो सक्सेस स्टोरी लिएर तपाईँहरूमाझ म आइपुगिसकेको छु र अर्को खुसी सेयर गर्न म तपाईँहरूमाझ आइपुगेको छु। रियाम्साजी, बधाई छ। हजुरलाई पनि बधाई छ।
धन्यवाद।
कतिको खुसी हुनुहुन्छ?
खुसी त अहिले त धेरै हो। अहिले चाहिँ होमसिक बढी छु खुसी भन्दा।
त्यो त हुनु परिहाल्यो नि, किनभने हामी सोसियल एनिमल हौँ। अनि अलिकति डर, अनि एक ठाउँबाट अर्को ठाउँमा जान खोजिरहेका छौँ, अनि यो कम्फर्ट जोन छोडेर अब आउट अफ the box जाँदैछौँ। फर्स्ट क्लास सिटिजनबाट तपाईँ टेम्पोररी सिटिजनमा जाँदै हुनुहुन्छ, so it will be very difficult.
हजुर।
अनि तपाईँलाई अलिकति गाह्रो हुने, एङ्जाइटी अलिअलि फिल हुने कुरा चाहिँ हुन्छ नै, तर त्यति धेरै पनि नहोस् जसले तपाईँलाई एकदमै डर बढी अनि तपाईँको इन्थुजियाजम घट्नु चाहिँ हुँदैन। सो ओभरअल कस्तो रह्यो त एक्सपिरियन्स विथ केआइसी?
ओभरअल सब राम्रै भयो। मेरो कजनले नि यहीँबाट गरेको थियो।
हजुर।
एक त उसले पनि सजेस्ट गर्यो।
वाउ।
म चाहिँ पोखरा दिएँ आइएल्स इक्जाम। अनि घरबाट नजिकै गरौँ भनेर पोखरा नै त्यहीँ काउन्सिलिङ गरेको, कतैबाट राम्रो रेस्पोन्स पाएन। अनि यहाँ चाहिँ थ्रु कल गरेको, अनि राम्रो लाग्यो, अनि यही चुज गरेँ।
सत्य म्याम, तपाईँको काउन्सिलर।
सत्य
सत्य म्यामको सपोर्ट कस्तो लाग्यो तपाईँलाई?
सपोर्ट धेरै राम्रो थियो।
हँसिलो हुनुहुन्छ, त्यसमा त अरू कुनै प्रब्लमै छैन। सपोर्ट टाइमली म्यानरमा फोन उठ्ने, रेस्पोन्सहरू हुन्थ्यो?
सपोर्टिभ।
तपाईँलाई कतिको नलेज छ, तपाईँको फाइनेन्सियल डकुमेन्ट बनाउने कतिको गाह्रो भयो यो काम?
गाह्रै भयो, सबै मै भागादौड भयो, ब्याङ्कबाट सबै। एक महिना त ब्याङ्कमै बास भयो डकुमेन्ट बनाउँदै।
है। फाइनेन्सियल डकुमेन्ट साह्रै राम्रो र सही तरिकाले मेन्टेन गरेकै कारणले गर्दाखेरि चाहिँ आज नेपाल र नेपाली विद्यार्थीहरूको विश्वसनीयता बढेको छ, होइन?
हजुर।
पक्कै पनि यसले एउटा उज्यालोपन ल्याएको छ जो विद्यार्थीहरू अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ। तर पनि सहज चाहिँ पक्कै पनि थिएन।
थिएन।
कतिको डर लाग्थ्यो?
डर चाहिँ धेरै लाग्थ्यो।
भिजाको कुरा हो, होइन?
भिजाको कुरा भयो।
कति दिनमा भिजा आयो त?
ठ्याक्क 30 दिनमा।
30 दिनमा।
30 दिनमा। हजुरको अनुभव कस्तो छ भन्नु नि?
अनुभव भन्दा नि अब छोरी बाहिर जान्छु भनिहाल्यो। अब ऊ घर छोडेर कहिल्यै बाहिर गएको छैन। जब मेरो दाइ भाउजू, उसको मामा माइजू अस्ट्रेलिया हुनुहुन्छ, दिदी, उनीहरूलाई छोडेर अस्ट्रेलिया जाँदाखेरि पनि उसलाई हामीले काठमाडौँ यहाँ भर्ना गरियो। ऊ काठमाडौँ बसेर पढ्न नसकेर हामीले एक वर्षको फीलाई माया मारेर उसलाई बेनी नै लगाएर पढायौँ।
बेनी साह्रै राम्रो छ।
बेनी, यति होमसिक हुने मान्छे ऊ अस्ट्रेलिया गएर कसरी बस्छ होला भनेर म अझ नै सकमा छु। त्यही पनि अब मामा माइजू भएपछि।
म पनि आजभन्दा 35 वर्ष अगाडि काठमाडौँ आएको, होइन? फर्स्टचोटि काठमाडौँ आउँदाखेरि बस्न नसकेर 6 महिनामा म पूर्व फर्केको हो कि।
हजुर।
अनि सेकेन्डचोटि फेरि आए पछाडि मात्रै म अहिले यहाँसम्म पुगेको छु, होइन? तर के हो भने migration is a rules of life.
हो।
यदि एक ठाउँबाट अर्को ठाउँमा सरिँदैन थियौँ भने हाम्रो खुट्टा हुँदैन थियो कि, हामी के रुख हुन्थ्यौँ, जरा गाडिएर बस्थ्यौँ। सो तपाईँले ठुलो मुभ लिनुभएको छ, it's a bold move. अनि तपाईँले आफ्नो मात्र एसपिरेसन बोक्नु भएको छैन, तपाईँ पछाडिका तपाईँका रिलेटिभ्सहरू, फ्यामिली मेम्बर्सहरू, होइन, अनि हाम्रो सोसाइटीको पनि एसपिरेसन बोकेर जानुभएको छ भनेपछि उत्तरदायित्व पनि छ। तर आज जे अचिभ गर्नुभएको छ, तपाईँकै प्रोफाइलको कारणले अचिभ गर्नुभएको हो। भनेपछि त्यहाँसम्मको स्ट्रेन्थ पनि त छ नि, होइन? भनेपछि तपाईँ एउटा फर्म र प्लेन ल्यान्डमा पुग्नु भएको छ। अब तपाईँले आफैले दौडिनुपर्छ, हिँड्नुपर्छ र त्यहाँ सेटल हुनुपर्छ। जुन तपाईँ कसरी सम्झिनुहोस् भने, तपाईँलाई त्यस्तो लाग्दैन भने तपाईँ आफ्नो आमा बुवालाई सोध्नुहोस्, तपाईँहरू यहाँ कसरी आइपुग्नु भयो? ए, हामी त यहीँ जन्मेको भन्नुभयो भने तपाईँ हजुरबुवा हजुरआमालाई सोध्नुहोस्, किनभने कोही न कोही काहीँ न काहीँबाट माइग्रेट भएकै छन्।
भएकै हुन्छ।
अनि 2-4 दिन गाह्रो हुँदो रहेछ, 5 दिन गाह्रो हुन्छ, 10 दिन गाह्रो हुन्छ, तर बिस्तारै मन पर्दै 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 जान्छ कि।
किनभने हामी सोसियल एनिमल हौँ, होइन?
त्यो अनि के अरे, बुझ्न पनि बाहिर बाहिर हावादार कुराहरू नसुनेर धेरै एजेन्सी धाउनुभन्दा बरु एकचोटि जुन एजेन्सी जस्तै तपाईँ हामी सबै म्यामसँग भेट्यो नि, त्यस्तै नै आएर यहीँ बुझ्दा राम्रो हुन्छ कि। मान्छेहरूको हजारजनाको कुरा सुन्यो भने हजारवटा कुरा भएर त्यो मान्छेलाई अर्कै मोडतिर लैदिने हुँदो रहेछ। अनि आफूले नै मेन बुझ्न आएपछि यो के रहेछ भनेर पनि त्यो माध्यमबाट नि बुझिन्छ कि।
एक्ज्याक्टली, त्यही नै हो। त्यही कारण धेरैभन्दा धेरै बुझ्न आवश्यक रहन्छ, तर बुझ्नको लागि आफ्नो नलेज पनि अपडेट गर्दै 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 जानुपर्छ।
आफू नै समावेश हुनु पर्यो कि, अरूको कुरा सुन्नु भएन।
अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने सबै मिठा कुरा राम्रा हुँदैन।
हुँदैनन्।
किनभने हामीलाई थाहा छ, ज्वरो आउँदा सिटामोल नै खानुपर्छ, अनि सिटामोल गुलियो चाहिँ खासै हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, मलाई पनि अब छोरीको गरियो, अब उसको पनि राम्रै भयो, अब भान्जा बाबुको पनि राम्रै भयो र मेरो अर्को छोरीको पनि यहीँबाट हामीले प्रोसेस चलाइराखेको छौँ कि।
वाउ, वाउ।
विश्वास हो नि, एउटा विश्वास। हामी पहिलोचोटि छोरीको गर्दाखेरि अब म र मेरो हस्बेन्डै आएर यहाँ बुझेर गयौँ। अनि राम्रो लागेपछि छोरीको हामीले अमेरिका गर्ने भन्ने प्रोसेसमा थियौँ। अमेरिका भन्दा होइन, छोरीलाई अस्ट्रेलिया राम्रो हुन्छ भनेर उसको पनि हामीले यहीँबाट प्रोसेस चलाइराखेको छौँ कि त्यो।
हावापानी साह्रै राम्रो छ, अनि नेपालबाट त्यस्तो एउटै वेदर भएको हुनाले टाढा गएको जस्तो पनि फिल हुँदैन।
हजुर।
अनि गएका विद्यार्थीहरूको पनि टेस्टिमोनियल्स एकदमै एकदमै राम्रो छ, होइन? त्यही मैले हजुरलाई भने, तपाईँको चाहना के हो? विशुद्ध एजुकेसन लिएर नेपाल फर्किने हो या विशुद्ध एजुकेसन लिएर तपाईँ त्यहाँ PSW लिएर तपाईँ त्यहीँ सेटल हुने हो? त्यो चाहिँ समयमै तपाईँले सोचेर अनि त्यो अनुसारको पाथ चाहिँ तपाईँले फलो गर्नै पर्छ। अनि हाम्रो अफिस छ सिडनीमा।
हजुर।
सिडनीमा छ। तपाईँ उता गइसके पछाडि सिडनी अफिस जानु, त्यो हो तपाईँको family, where you can share anything. अनि हामी मात्र हाम्रो विद्यार्थीहरूलाई गर्नुपर्ने कुरा सबै गर्छौँ र त्यहाँनिर तपाईँले ठुलो कम्युनिटी पाउनुहुन्छ। We have very good team over there. एकदमै एकदमै राम्रो तरिकाले वेल रुटेड, त्यहीँ पढेर, त्यहीँ स्ट्रगल गरेर, त्यहीँनिर सेटल भएर। अनि अब तपाईँ आउँदाखेरि तपाईँले के बोल्नुहुन्छ भन्ने बित्तिकै त्यसको आधारमा तपाईँ कुन स्टेजमा हुनुहुन्छ त्योहरूलाई थाहा हुन्छ।
ए, कोर्सहरू चेन्ज गर्न पर्यो भने नि त्यहीँ जाँदा भयो।
सबै, तपाईँलाई जे जे सपोर्ट चाहिन्छ, त्यहाँनिर तपाईँले गर्नुहोस्।
हजुर।
तपाईँलाई जे गर्न मन छ, जस्ट हामी के बुझ्छौँ भने तपाईँ आज जहाँ हुनुहुन्छ नि, त्योभन्दा तल झर्न दिँदैनौँ। त्यो भयो भने तपाईँलाई कस्तो हुन्छ भने तपाईँ जे गरेर पनि गर्न सक्नुहुन्छ, तर त्यो ठाउँ चाहिँ तपाईँको लागि बेस्ट हुन्छ कि। अब वेस्टर्न सिडनी युनिभर्सिटी चाहिँ किन चुज गर्नुभएको?
वेस्टर्न सिडनी त्यही दाइको रिजनले हो एक त, अनि त्यो सिडनीको वान अफ the top नै रहेछ, अनि नियर टु my location भयो, क्याम्पसी।
हजुर।
अनि त्यही सबै सजिलो, फी नै राम्रै थियो, अनि मेन त education.
Education, one of the best university भइकन पनि मोस्ट अफोर्डेबल युनिभर्सिटीको रूपमा हामीले त्यसलाई लिन्छौँ, होइन?
Education राम्रो
अनि नेसनालिटी मिक्स पनि एकदमै धेरै छ। अनि अर्को कुरा, ट्रुली तपाईँले एउटा मोडर्न युनिभर्सिटी एक्सपिरियन्स चाहिँ तपाईँले त्यहाँनिर लिन सक्नुहुन्छ। कहिले जानुहुन्छ?
अब यही 11th April.
हाम्रो अफिसमा क कसलाई चिन्नुहुन्छ? तपाईँ मेरो कुरा भेटघाट भयो या भएन?
छैन।
छैन, आजै भयो।
मम्मीको चाहिँ भयो हजुरसँग फर्स्टमै।
हो।
मेरो चाहिँ भएको छैन।
ओके, सो हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान खोजिरहनु भएको छ नि, तपाईँ केही मेसेज दिन चाहनुहुन्छ?
मेसेज भयो, मेन त डकुमेन्ट स्ट्रङ हुनु पर्यो, प्लस एकाडेमिक्स। अनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट पनि राम्रै दिनु पर्यो। त्यति भएपछि त it's easy everything.
कुरो बुझ्नुभयो, बिउ मात्र राम्रो भएर चाहिँ हुँदैन है साथीहरू, माटो मल पनि राम्रो हुनुपर्छ। Choice is yours. आउने होइन त KIEC।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। KIEC, KIEC.